सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हो प्रेम सागर। साथीहरू, हामीले एन्ड्रोइड स्टुडियो मार्फत एन्ड्रोइड एप डेभलपमेन्ट कसरी गर्न सकिनेछ त, यही विषयवस्तु अन्तर्गत रहेर मैले तपाईहरूको लागि जानकारी दिनेछु। र यो एन्ड्रोइड एप डेभलपमेन्टको भिडियो भनेको एउटामा मात्रै सकिँदैन, यो एउटा भिडियोमा मात्रै सकिँदैन, त्यसैले यसका विभिन्न पार्टहरू बन्नेछन्। मलाई लाग्छ करिब करिब 5वटा पार्टहरू बन्नेछन्। र आजको यो पार्ट 1 मा भने मैले तपाईहरूको लागि हामीले यो एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा कहाँबाट डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने तथा एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा इन्स्टल गर्नको लागि हाम्रो कम्प्युटरमा के के रिक्वायरमेन्टहरू हुन आवश्यक छ, यी सबै जानकारीहरू दिनेछु। ओके, अब लागौँ हाम्रो विषयवस्तुतर्फ। Let's start. अब साथीहरू, हामीले आफ्नो कम्प्युटरमा एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नको लागि दुईवटा मेथडहरू छ। एउटा मेथड भनेको तपाईले डाइरेक्ट कुनै साइबरबाट अथवा कुनै सिडी पसलबाट एन्ड्रोइड स्टुडियोको सिडी ल्याएर त्यसलाई कपी गरेर पनि इन्स्टल गर्न सक्नुहुन्छ, अथवा तपाईसँग इन्टरनेट स्पिड राम्रो छ भने इन्टरनेटबाट पनि सिधै डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ तपाईहरूको लागि इन्टरनेटबाट डाउनलोड गरेर देखाउनेछु। अब तपाईहरूले एन्ड्रोइड स्टुडियो डाउनलोड गर्नको लागि आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजर ओपन गर्नुहोस्। अब तपाईहरूले यहाँनिर यो सर्च बारमा गएर टाइप गर्नुहोस् एन्ड्रोइड स्टुडियो भनेर। अब तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ फर्स्टमै यो एन्ड्रोइड स्टुडियोको अफिसियल वेबसाइट developer.android.com बाट तपाईहरूले यो एन्ड्रोइड स्टुडियोलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो फर्स्टको लिङ्कमा क्लिक गर्नुहोला। यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट गएर पनि तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ। अब साथीहरू, हामीले यसलाई डाउनलोड गर्नुभन्दा पहिला केही रिक्वायरमेन्टहरू हेर्नेछौँ। हाम्रो कम्प्युटरमा यो इन्स्टल गर्नको लागि के के रिक्वायरमेन्ट आवश्यक छ। ओके, अब तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ यही सिस्टम रिक्वायरमेन्ट भनेर यहाँनिर भनेको छ, विन्डोजको लागि, म्याकको लागि एन्ड लिनक्सको लागि। हामीले चाहिँ विन्डोजमा गर्न गइरहेका छौँ। यदि चाहनुहुन्छ भने तपाईले म्याकमा पनि गर्न सक्नुहुन्छ। रिक्वायरमेन्टहरू यहाँ दिएको छ है, तपाईहरूले यसलाई रिड गर्नुहोला। मैले चाहिँ यहाँनिर विन्डोजको पढ्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट विन्डोज 7, 8, 10 जुनमा पनि लाग्छ र यो 32 बाइट एन्ड 64 बाइट दुईवटैमै लाग्नेछ। अनि तपाईहरूले सेकेन्ड नम्बरमा देख्न सक्नुहुनेछ 3 GB RAM minimum तपाईको कम्प्युटरमा आवश्यक हुनेछ र 8 GB RAM भनेको यसको रिक्वायरमेन्ट हो। यो 8 GB छ भने तपाईहरूले यो एन्ड्रोइड स्टुडियो चलाउँदाखेरि ल्याग भएर चल्ने छैन, मजाले चल्नेछ। एन्ड यहाँनिर देख्न सक्नुहुनेछ plus 1 GB for the Android emulator भनेर यहाँनिर भनेको छ। 1 GB भन्दा माथि एन्ड्रोइड इमुलेटर पनि हुन आवश्यक छ। ओके, अब तपाईहरूले देख्न सक्नुहुनेछ थर्ड नम्बरमा 2 GB of available disk space minimum भनेको छ र हार्ड डिस्क 2 GB space हुन आवश्यक छ एन्ड 4 GB requirement भनेको छ। अनि तपाईहरूले देख्न सक्नुहुन्छ लास्टमा भनेको तपाईको कम्प्युटरको स्क्रिन रिसोल्युसन मिनिमम पनि यहाँनिर देख्न सक्नुहुन्छ 1280 इन्टु 800 रिसोल्युसन हुन आवश्यक छ। यो रिक्वायरमेन्ट भयो भने तपाईले आफ्नो कम्प्युटरमा एन्ड्रोइड स्टुडियो इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टल त तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ 3 GB भन्दा कम र्याम भएकोमा नि गर्न सक्नुहुन्छ, तर राम्रोसँग यो एन्ड्रोइड स्टुडियोलाई चलाउनको लागि यहाँनिर जुन रिक्वायरमेन्ट भनेको छ त्यो हुन आवश्यक छ। र मैले रिक्वायरमेन्ट गर्नुपर्दाखेरि तपाईले डुअल कोर कम्प्युटरमा भन्दा पनि i3 भन्दा माथिल्लोमा चलाउनुहुन्छ भने यो राम्रोसँग चल्नेछ। ओके, अब यसलाई हामी डाउनलोड गर्नेतर्फ लागौँ। यहाँनिर स्क्रोल अप गर्नुभयो भने तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुनेछ यहाँनिर Download Android Studio for Windows भनेर यहाँनिरबाट यसलाई डाउनलोड गर्नुहोला। यो मात्र 683 MB को छ। ओके, यसलाई यहाँनिरबाट डाउनलोड गर्नुहोस्। यहाँनिरबाट तपाईले आई एग्रीमा यहाँ टिक मार्क लगाइदिनुहोस् अनि तलपट्टि देख्न सक्नुहुन्छ Download Android Studio for Windows भनेर यसमा क्लिक गर्नुहोस्। ओके, अब यहाँनिर तपाईहरूले देख्न सक्नुहुनेछ एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा डाउनलोड हुने क्रममा छ। यो डाउनलोड कम्प्लिट हुने बित्तिकै मैले तपाईहरूको लागि यसलाई इन्स्टल गरेर देखाउनेछु। अब साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा डाउनलोड भइसकेको छ। ओके, हामी यहाँनिरबाट फोल्डरमा जानेछौँ, देख्न सक्नुहुनेछ यहाँनिर। ओके, अब यसलाई हामीले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नेछौँ। यसको लागि यहाँनिरबाट यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नुहोला। अब यहाँनिरबाट हामीले केही सेटअपहरू मिलाउनु पर्ने हुन्छ। नर्मल छ, त्यस्तो एडभान्स केही पनि छैन, बेसिक कुराहरू छ। नर्मल्ली हामीले यहाँनिरबाट नेक्स्ट गर्दै जानेछौँ। यो तलपट्टि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। ओके, यसमा पनि नेक्स्ट क्लिक गर्नुहोस्।
यहाँनिरबाट तपाईले यो एन्ड्रोइड स्टुडियोलाई कहाँनिर इन्स्टल गर्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ बाई डिफल्ट राख्नेछु। ओके, तलपट्टि नेक्स्ट क्लिक गर्नुहोस्। अब यहाँनिर पनि हामीले केही गर्नुपर्ने हुँदैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ लास्टमा इन्स्टल भनेर, यो इन्स्टलमा क्लिक गर्नुहोस्। अब एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा इन्स्टल हुने क्रममा छ। अब यो केही समयमा नै इन्स्टल कम्प्लिट हुनेछ। तपाईहरुको कम्प्युटरको स्पिड अनुसार यो इन्स्टल हुनेछ। ओके, मैले यो इन्स्टल कम्प्लिट नहुँदासम्म आफ्नो भिडियोलाई पज गर्नेछु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ सेटअप वाज कम्प्लिटली सक्सेसफुल भनेको छ। यहाँनिर अब तपाईले तलपट्टि नेक्स्ट बटन देख्न सक्नुहुनेछ, यसमा नेक्स्टमा क्लिक गर्नुहोस्। ओके, अब हाम्रो इन्स्टलेसन पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। यसलाई हामीले ओपन गरेर हेर्नेछौँ। यहाँनिर फिनिस गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ एन्ड्रोइड स्टुडियो फर्स्टमा ओपन हुँदाखेरि केही सेटिङहरू पनि माग्नेछ यहाँनिर। ओके, यहाँनिर तपाईले सेटिङ गर्न सक्नुहुन्छ। कस्टम लोकेसन कन्फिगरेसन फोल्डर पनि यहाँनिरबाट दिन सक्नुहुनेछ। मैले चाहिँ यतिकै बाई डिफल्ट नै राख्नेछु। ओके, यहाँनिर ओके गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ एन्ड्रोइड स्टुडियो लोडिङ हुने क्रममा छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ फर्स्ट टाइम यो एन्ड्रोइड स्टुडियो तपाईको कम्प्युटरमा ओपन हुँदाखेरि लोडिङ हुनलाई केही समय लिनेछ। ओके, यहाँनिर हामीले केही सेटअप गर्दै जानुपर्ने हुन्छ। यहाँनिर तलपट्टि नेक्स्ट बटन देख्न सक्नुहुनेछ, यसमा नेक्स्ट क्लिक गर्नुहोस्। यहाँनिरबाट तपाईले इन्स्टलेसन टाइप कस्तो राख्ने, स्ट्यान्डर्ड राख्ने कि कस्टम राख्ने, तपाईले कस्टम पनि गर्न सक्नुहुनेछ। मैले बाई डिफल्ट स्ट्यान्डर्ड नै राख्नेछु अनि नेक्स्ट क्लिक गर्नुहोस्। ओके, अब यहाँनिर तपाईले यो एन्ड्रोइड स्टुडियो चलाउने क्रममा यसको थिम चाहिँ यस्तो लाइट राख्न चाहनुहुन्छ अथवा डार्क राख्न चाहनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है, यो चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ लाइट नै राख्नेछु अनि नेक्स्ट क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ फिनिस भनेर, यहाँनिर यो फिनिसमा क्लिक गरिदिनुहोस्। साथीहरू, मैले तपाईहरुलाई यहाँभन्दा पहिला पनि भनेको थिएँ, हामीले यो एन्ड्रोइड स्टुडियो कम्प्युटरमा इन्स्टल गरिसकेपछि फर्स्ट टाइम ओपन गर्दाखेरि केही समय लिनेछ। यहाँनिर केही डाटाहरू डाउनलोड हुँदैछ। ओके, हामीले वेट गर्नेछौँ। देख्न सक्नुहुनेछ यहाँ एन्ड्रोइड स्टुडियोको केही टुल्सहरू डाउनलोड भइरहेको छ। तपाईहरुले यो फर्स्ट टाइम ओपन गर्दाखेरि इन्टरनेट एक्सेस हुन आवश्यक छ। यो डाटाहरू तपाईको कम्प्युटरमा इन्स्टल हुनको लागि अथवा एक्सेस हुनको लागि इन्टरनेट चाहिन्छ। यहाँनिर डाउनलोड भइरहेको छ, तपाईले देख्न सक्नुहुनेछ। केही समयमा नै यो डाउनलोड कम्प्लिट हुनेछ। ओके, अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो इन्टरनेटबाट जति फाइलहरू डाउनलोड हुनुपर्ने थियो यो एन्ड्रोइड स्टुडियोमा त्यो कम्प्लिट भइसकेको छ। यहाँनिर यो फिनिस बटनमा क्लिक गर्नुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एन्ड्रोइड स्टुडियो भर्जन 3.0.1 हाम्रो अगाडि ओपन भइसकेको छ। यहाँनिरबाट तपाईले देख्न सक्नुहुन्छ start a new Android Studio project अनि सेकेन्ड नम्बरमा देख्न सक्नुहुनेछ open an existing Android Studio project. Already तपाईले क्रिएट गरेर राखेको प्रोजेक्टहरूलाई ओपन गर्न सक्नुहुनेछ। हामीले चाहिँ नयाँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ ट्राई गर्न सक्नुहुनेछ start a new Android Studio प्रोजेक्टमा गएर। ओके, मैले यहाँ क्लिक गरेँ। यहाँ देख्न सक्नुहुनेछ नर्मल्ली इन्टरफेस भनेको यस्तो हुनेछ। यहाँनिर तपाईले आफ्नो एपको नेम दिनुपर्ने हुन्छ, कम्पनी डोमेन भनेको छ। यहाँनिर केही तपाईले example.com भनेर यहाँनिर देखाएको छ। तपाईले आफ्नो डोमेन छ भने त्यो राख्न सक्नुहुनेछ। र यो प्रोजेक्ट लोकेसन तपाईले कुन लोकेसनमा सेभ गर्न चाहनुहुन्छ, यो नर्मल सेटिङ हो, त्यस्तो केही पनि छैन। ओके, अनि चाहिँ तपाईले नेक्स्ट क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यी select the form factor and minimum SDK भनेर देखाएको छ। यहाँनिरबाट तपाईले एन्ड्रोइड कुनमा राख्न चाहनुहुन्छ, यहाँनिर यो भर्जनहरू पनि यहाँनिर देखाएको छ, देख्न सक्नुहुन्छ है। तपाईले कुनलाई राख्न चाहनुहुन्छ है। ओके, हामीले मिनिममबाटै स्टार्ट गर्नेछौँ, एन्ड्रोइड आइसक्रिमबाटै यो चुज गर्नुहोला। तपाईले एन्ड्रोइड अटो पनि राख्न सक्नुहुनेछ। ओके, यहाँनिर मैले चाहिँ मिनिमम भनेको फोन एन्ड ट्याब्लेटको लागि यहाँनिर एन्ड्रोइड आइसक्रिमबाट राखिएको छ, यसलाई चुज गर्नुहोला अनि चाहिँ नेक्स्ट बटन क्लिक गर्नुहोस्। ओके, अब तपाईले यहाँ देख्न सक्नुहुन्छ add an activity to mobile भनेर तपाईले कस्तो खालको मोबाइल एक्टिभिटी यहाँ राख्न चाहनुहुन्छ, कस्तो खालको एप क्रिएट गर्दै हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुनेछ। ओके, यहाँनिर चाहिँ मैले कुनै एउटा चुज गर्नेछु अनि तपाईहरुले पनि चुज गर्नुहोला र नेक्स्ट बटन क्लिक गर्नुहोस्। ओके, एक्टिभ नेम पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ अहिले नर्मल्ली तपाईहरुलाई देखाउनको लागि यो केही पनि चेन्ज गरेको छैन। तपाईले जे क्रिएट गर्नुपर्ने हो, यो एक्टिभिटी नेम जे राख्नुपर्ने हो अथवा यो स्क्रोलिङ एक्टिभिटी छ यो राख्नुपर्ने नेमलाई चाहिँ तपाईले राख्नुहोला। मैले चाहिँ अहिले बाई डिफल्ट मात्रै छोडिरहेको छु अनि तपाईहरुले यो नेम राखिसकेपछि नि नेक्स्ट क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फिनिस भनेर, यो फिनिसमा क्लिक गरिदिनुहोस्।
ओके, अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो अगाडि अर्को पेज खुलिसकेको छ। यहाँनिर हामीले यो एन्ड्रोइड स्टुडियो मार्फत एन्ड्रोइड एप डेभलपमेन्ट गर्नको लागि केही कोडहरू आवश्यक पर्छ। हामीले कोडहरू पनि सिक्नुपर्ने हुन्छ। हामीले अघि जुन यो my application भनेर एउटा न्यू प्रोजेक्ट क्रिएट गरिसकेका थियौँ, त्यसलाई फिनिस गरिसकेपछि केही समय पश्चात तपाईको अगाडि यस्तो खालको पेज खुल्नेछ अथवा एउटा ट्याब खुल्नेछ, देख्न सक्नुहुनेछ है। यहाँनिरबाट हामीले विभिन्न कोडिङहरू पनि गर्नुपर्ने हुन्छ। यो कोडिङ बारेमा चाहिँ मैले यो भिडियोमा तपाईहरुलाई सिकाउँदिनँ। हामीले एन्ड्रोइड एप डेभलपमेन्ट अब कसरी गर्ने भन्ने बारेमा चाहिँ यो पार्ट 2 मा बताउने छु। र यो जुन कोडिङको कुराकानी छ, यो कोडिङहरू सिकाउन थालेँ भने मलाई पनि कम्प्लिटली कोडिङहरू भनौँ न, म पनि यो एन्ड्रोइड एप डेभलपमेन्टमा प्रो होइन, प्रोफेसनल होइन, मैले पनि यसमा केही एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। सबै कोडहरू सिकाउन थालेँ भने यो भिडियो चाहिँ हाम्रो मलाई लाग्छ लामो हुनेछ, 2-4 घन्टाको हुनेछ। त्यसैले मैले सबै कोडिङहरू रेडी गरेर एउटा एन्ड्रोइड एप डेभलपमेन्ट गर्नेछु पार्ट 2 मा। तपाईले यो पार्ट 1 हेर्नुहुन्छ नि। अनि चाहिँ मैले एउटा टार्गेट पनि भनेको छु, तपाईहरुलाई एउटा रिक्वेस्ट गरेको छु। हाम्रो यो एन्ड्रोइड एप डेभलपमेन्टको पार्ट 1 मा चाहिँ 50वटा लाइक अनि 500वटा भ्यू आइसकेपछि पार्ट 2 पब्लिस गर्नेछु। अनि तपाईहरुले यो पार्ट 2 मा पाउन सक्नुहुनेछ हामीले यो एन्ड्रोइड एप डेभलपमेन्ट कसरी गर्ने भनेर। त्यति समयसम्म तपाईलाई मन लाग्छ भने इन्टरनेटको माध्यमबाट कोडिङहरू पनि सिक्न सक्नुहुन्छ, अथवा मैले तपाईहरुको लागि मैले आफूले कोडिङ गरेर एउटा एप लिएर आउनेछु। त्यो एप डेभलपमेन्ट कसरी भयो, हामीले ट्याबहरू कसरी राख्छौँ, यस्ता विविध कुराहरू मैले तपाईहरुको लागि बताउने प्रयास गर्नेछु। आशा गर्छु साथीहरू पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला र यो एन्ड्रोइड एप डेभलपमेन्ट आफ्नो साथीभाइहरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई जति सक्दो छिटो आफ्नो सोसल नेटवर्कहरू फेसबुक, ट्विटरहरूमा अवश्य पनि सेयर गर्नुहोला। यदि साथीहरू तपाईले यो भिडियोमा नबुझेको केही कुराहरू छ भने अवश्य पनि तलपट्टि कमेन्ट बक्समा गएर लेख्नुहोला।
हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप जे छ त्यसमा सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। यदि साथीहरू तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।